लिली, ओइ, तँ पनि दिदीसँग सुतिरहन्छस्? हिँड, कुन भन अब। दिदीसँग यो पनि अल्छे। उठिन्, ओइ ओइ, उठ। के गर्नु यो केटी पनि दिदीसँग सुतेको सुतेको। हिँड। ओइ लिली, दिदी सुतेको छ यो। ओइ लिली, उठ। कुटुङ सुतेको सुतेको गर्ने, उठ, हिँड। गुड मर्निङ साथीहरू, भिडियो अघि नै सुरु गरिसकेँ लिलीबाट। दिदीसँग सुत्छ कि सुतेको सुते, त्यो पनि मान्छे जस्तै हौ, दिदी सँगसँगै सुत्छ नउठुन्जेलसम्म दिदी। अनि बिहान बिहान यही बेथुको साग हजुरहरूलाई मनपर्छ कि पर्दैन? अस्ति किनेर ल्याएको कि खाना भ्याएको थिएन, भ्याएको थिएन भन्नाले बिहान अब केलाउनु पऱ्यो नि त यसलाई, दिउँसो केलाउन म बिर्सिहाल्छु, अनि बिहान केलाउन म भ्याउँदिनँ। बिहान अब नानीलाई 7 बजे भात पकाइसकेर ऊ 7:30 बजे भात रेडी गरिसक्नु भने कहाँ कतिखेर केलाउनु। अनि 3 दिन बाद किनेर ल्याएको, झन् बिग्रिने छ, पोलिथिनमा यहाँ फ्रिजमा राखिरहेको थिएँ बाँधेर। अनि आज केला, आज शनिबार, अनि आज केलाई कुलाई राखिरहेछु, अब पकाउँछु। अनि बाबा जानुभएको छ मासु लिनलाई, मासु आज खसीको लिन जानुभएको छ, कुखुरा त यहीँ पनि पाइहाल्छ, ल्याउनुहुन्छ त्यो बनाउँछ नि। यो अलिकति आलुसँग भुट्छु, पकाइदिनु पऱ्यो खाना। यो मेरो यो कति क्या यसमा उसमा देखाइरहन्छ क्या, इन्स्टाग्राममा देखेको थिएँ मैले प्रायः दुई तिनजना थुप्रैजनाको यो मोबाइलको यो ठ्याक्क यो माथितिर यसलाई के भन्छ, हरियो हरियो यसो बत्ती बल्यो भने डेन्जर हुन्छ यो, कि त मोबाइल ह्याक गर्न सक्छ कि कता के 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 भनेर। मेरो यो बल्छ हौ, यो भिडियो खोल्दाखेरि मेरो मात्र बल्छ कि सबैको बल्छ हौ? मैले त्यो भिडियो मैले राखिरहेको, सेभ गरेर राखेको छु। अब आज ट्राई गर्नु पऱ्यो, यो बन्छ कि बन्दैन। कति बन्दैन क्या, कति ट्राई गरेँ, बल्छ क्या मेरो यहाँ, बल्यो भने यहाँ राम्रो होइन भन्छ, तर बल्छ मेरो यहाँ, बल्दो रहेछ। अयो डकार आयो, ग्यास्ट्रिक खाली पेट खाएर होइन, खाली पेटको डकार काप ए यो तातो पानी एक गिलास खाइदिएको थिएँ, हगाएँ। शनिबार ढिलै हुन्छ अल्याङ तल्याङ गर्दाखेरि, खाना पकाउँदा यता गर्दा 7 बजिसक्यो न, यतिखेर त मेरो खाना पाकेर रेडी भइसक्थ्यो अरू बेला हो। आज शनिबार भएर अल्याङ तल्याङ भर्खर यस्तै हो। अब सुरु गरेँ, अब हेरौँ म दिनभरि के गर्छु। नानीहरू घरमा हुन्छ, के गर्नु र, हिजो त दिनभरि कहीँ म जाँदिनँ, के गर्नु हो, त्यस्तो छैन साथी हो। यसो गरेर तामझाम देखाउन पाए पो हो, हल्ला यताउति यस्तो त्यस्तो भनेर देखाउन पाए पो हेरेर पनि इन्ट्रेस्ट हुन्छ त। ए घरको घर यो ओथराको के हेर्नु भन्ने हुन्छ होला है। छ्या, के गर्नु हो, यस्तै हो। भर्सके म यताउति नै अब घरकै, अब हामी घरको कुवाको भ्यागुता जस्तो क्या, अब कहीँ उछिटिन पाइहाल्यो भने बनाउँछु, नत्र अब यस्तै हो, के गर्नु। अब आउँदैछ यो पुस 19 गतेदेखि सुरु होला श्री स्वस्थानी परमेश्वरीको, औ म त महिनावारी भएको छु अहिले भन्नु को व्रत सुरु हुन्छ। म लिन्छु कि के गर्छु, यसपालि राम्रो पनि छ, तर राम्रो छैन भने तर यो लिइराख्नेलाई केही पनि फरक पर्दैन अरे। हेरौँ स्वस्थानी माताले लिने नै भएछ भने म देखाइ नै हाल्छु, लिन्छु नै होला भन्ने मलाई छ, लिन्छु नै होला। अनि यसपालि पुस 19 लिएर एकचोटि माघ 19मा एक महिनै सकिन्छ। छिटो छ हौ यसपालि स्वस्थानी, के भएर चाहिँ छिटो भएछ अगाडि? लास्टमा 3-4 दिन अगाडि हुन्थ्यो, अब भयो नि पुसैमा। यसपालि त 19 गतेदेखि नै सुरु छ हौ। कपाल हेर्नु यहाँ बर्गन्डी लगाएको अरे, बर्गन्डी लगाएको राती गरेछु नि भगवान्। अर्को कलर ल्याएर दलिदिनु पर्ने, यो रातो न रातो फुलिया बुढी जस्तो भइरहेछ। छ्या।
कीर्तनमा आज एकादशी कीर्तन। हाम्रो घर चाहिँ शारदाको घरमा, शारदा कुमारीको घरमा छ। कुस्ती खेल्दै कीर्तन गर्दै। अब यहाँ फलफुल रेडी पार्नुपर्छ। ऊ नाच्दै। प्रसादी रेडी भइरहेको छ। नुहाएर बस्नुभएको छ लिली दिदी। नुहाएर घाममा बस्नुपर्छ राम्ररी, खालि भित्र मात्रै बस्नु भन्छ। तँलाई धुमुचे किन रोकी? नुहाइदियो भनेर नुहाउनु पर्दैन, ठुसठुस गनाएर बस्ने? हँ? ठुसठुस। छोरी, मेरो भोटाङ्गे छोरी, आमै, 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 नुहाउँदैन। त्यो माया कसले नुहाइदिएको कान्छ भोटाङ्गेलाई? हँ? बस।